सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी भैरहवाको ग्यारेजमा छौँ अनि हाम्रो 1472 चाहिँ रुकुम कोटको लागि लोड भएको छ। हाम्रो आज लोडमा चाहिँ अलकतरा छ, अलकतराको ड्रमहरू ठ्याक्क 17 टन जसो छ गाडीमा माल, अलिअलि तलमाथि चाहिँ छ। अनि अब यहाँबाट हामीले आज चाहिँ अलिकति सिट चाहिँ बनाएको छौँ है। अहिले चाहिँ म 1472 भित्र छु अनि हजुरले यहाँ देख्न सक्नुहुन्छ अस्ति नै हामीले ल्याएको प्लाइवुड जुन चाहिँ हामीले उता दगनामबाट लिएर आएको थियौँ, त्यसको चाहिँ ल यसरी सिट बनाएका छौँ। अब यसलाई यहाँ हामीले यहाँ सपोर्ट दिनुपर्नेछ वेल्डिङ गरेर। यो चाहिँ अब सुत्नलाई चाहिँ वाइल्ड कम्फोर्टेबल हुन्छ क्या। अनि अझै पनि यहाँ फोहोरोहरू छ। सो अब यो भिडियोको एन्डमा चाहिँ मैले हाम्रो यो कति भाडामा हिँडेको हो, हामी यो ट्रिपमा चाहिँ कति बचाइन्छ सब भन्नेछु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि अब गाडीमा कति बचत हुन्छ। अनि धेरैजनाले प्रश्न पनि गर्नुभएको थियो, तिमीहरूले गाडी बनाएको बनाइ गर्छौ, यत्रो खर्च गर्छौ, गाडीले कति कमाउँछ र भनेर प्रश्न पनि गर्नुभएको थियो। सो यो भिडियोमा चाहिँ अब यो हाम्रो रुकुमको चाहिँ कति बच्दो रहेछ है, उताबाट माल ल्याउने भनेको त्यस्तै हो जस्तो लाग्छ क्या अरे, खाली खाली नै फर्किनु पर्छ जस्तो लाग्छ। अब लोड ल्यायो भने चाहिँ राम्रै हुन्छ। अब कहाँबाट ल्याउने त नि लोड, त्यस्तो चाहिँ अहिले थट्सहरू चाहिँ आएको छैन। क्लिङ्कर पाइयो भने क्लिङ्कर बोकेर चाहिँ आउने हो। हेरौँ है त अब के हुन्छ यो ट्रिपमा, कति बच्दो रहेछ, के हुँदो रहेछ, भाडा कति हो, म भन्छु पछि। लास्ट चाहिँ गर्मी छ क्याबिनभित्र है। ल, this is the first start of the day. So we are going to start our engine. ल 3 2 1। लास्ट चाहिँ धुलो भएको छ, बाटोमा राख्ने बित्तिकै यो सिसाहरू धुलोले भरिहाल्छ क्या। अब धेरै सफाहरू गर्नुपर्ने छ है। यो सिटको खोल अझै पनि लगाएको छैन मैले, अल्छी खलासी परेँ, के गर्ने। हाम्रो यहाँ टेम्परेचर गेज यहाँ छ, यहाँको काम नगरेर। सो अब भिडियो चाहिँ अलि एन्डसम्म हेर्नु होला। अनि अब रुकुमे कोट जाने हो। अहिलेसम्म चाहिँ हाम्रो च्यानलमा चाहिँ रुकुमकोटको भिडियो चाहिँ आएको छैन कि। बाटो चाहिँ अलमोस्ट सेम सेम नै छ। अब हामी बुर्तिवाङसम्म चाहिँ सेम बाटो, अनि त्यसपछि बल्ल छुट्टिएर जाने हो जस्तो लाग्छ क्या अरे। हेरौँ, मलाई पनि थाहा छैन, पहिला चाहिँ हिँडेको क्या अरे सुशील दाईहरू, अब म चाहिँ यो हिँडेको छैन क्या रुकुमकोटतिर। यो स्टेरिङ चेन्ज गर्ने भनेको त्यस्तै त्यस्तै भइरह।
त्यसलाई सिधा गर्दा सिट
सिधै त हो,
कहाँ छ सिधा? ठिक त छ, बराबर छ कि यता ओह्रालो बराबर छ?
गाडी यस्तो छ क्या अरे।
हेलो
ल साथीहरू, हामीले चाहिँ अब यो एङ्गलहरू चार ठाउँमा वेल्डिङ गरिसकेका छौँ। अनि यो चार ठाउँमा वेल्डिङ गरेर के हुन्छ भन्दाखेरि ट्याक्क अब यसरी चाहिँ मजाले सुत्न पाइन्छ। अगाडि सोमानी पानी हानिदिएको क्या अरे, भित्र पनि क्याबिनमा पानी हाने, धुलै धुलो भएको थियो, अलिअलि चाहिँ सफा भएको छ। अब टायरको काम बाँकी छ। अब केले घोप्यो यार, टायरको काम बाँकी छ। त्यसपछि we are good to go. We have started our journey. अब दिउँसो भएको हुनाले चाहिँ हामी दिउँसो चाहिँ नहिँडेको, टायर चाहिँ या बलियो छ नि त, अनि दुःख पाइन्छ कि भनेर चाहिँ नहिँडेको। अनि चाँडै गए पनि त्यही पर्सि नै हो। औ सुशील दाई, कति गर्मी फिल भइरहेछ, कति गर्मी फिल भइरहेछ?
गर्मी त अहिले चाहिँ सुरुवात हुँदैछ के अरे, त्यति अहिले खासै त्यस्तो छैन, अलिकति गर्मी हुन्छ, बेलुकाको आउँछ कि।
यो बाटो जहाँ त्यही भद्राङ भुद्रुङ खनिदिइहाल्ने, अनि त्यहाँबाट बनाउँदै नबनाउने गर्छ क्या। अब हाम्रो जर्नीको स्टार्टिङमा फाइन खाइसकेछ एराउन्ड 2K को। आज चाहिँ हामी आफ्नो टोलीसँग छुट्टिएर अलिकति मालै नभएर छुट्टै छुट्टै ठाउँ हिँड्नु परिरहेको छ क्या। हामी अर्कै, रविन्द्र रामु दाई चाहिँ अर्कै ठाउँमा जानुभएको छ। दाईहरू चिप्लोला पुगेर फर्किसक्नुभयो दुईजना। हामी अर्कैतिर लागिँदैछ। जाने चाहिँ हामी रुकुमेकोट चिल पारामा। यो हाम्रोतिर चाहिँ लोकल बसको चाहिँ धेरै कम्पिटिसन हुने क्या। ऊ रबिन पनि आइसके, रामे दाई र रबिन चाहिँ चिम्कोलाबाट फर्किसके। हामी यही छ चाहिँ घुत्रू घुत्रू गर्दै। So we have reach to Butwal. अब यो हाम्रो रूपन्देहीको ठुलै सिटी हो। अब यो चाहिँ राजमार्ग चौरा भनिन्छ यो ठाउँलाई। अब यताबाट हामी योतर्फ लाग्यौँ भने, पूर्वतर्फ लाग्यौँ भने चाहिँ काठमाडौँ महेन्द्र राजमार्ग हुँदै अब डिफ्रेन्ट सिटीहरूमा, काठमाडौँ मात्रै होइन नेपालको पूर्वी भागतिर गइन्छ। अब यो बाटो सिधै गयो भने पोखरा, जमसुम, मुस्ताङ होइन, अब गुल्मी, बागलुङ जता नि गइन्छ। अब कहाँ जानु छ आफूलाई है मेन कुरा।
यो सिधा गयो भने सिद्धार्थ राजमार्ग।
अनि यो चाहिँ एकदमै बिजी सिटी हो क्या, लास्टै भिड। यो अब
होइन फाल्तु बसिरहेको थियो, किन बस्छस् अलि इलम सिलम गर भनेको सिरियसली लिएछ।
बिजी भएछ। अनि
हेर्दा हेर्दा कहाँ पुग्यो है, हेर्दा हेर्दा कस्तो भयो कस्तो भयो।
अब अलि अगाडि अझै एउटा चोक आउँछ, त्यसपछि हामी फेरि पश्चिमतिर लाग्यो भने अब पश्चिमी भेगतिर पुगिन्छ नेपालको।
अर्नीको राजमार्ग भनेको काठमाडौँबाट सातोपानी हो त। हो
सो अब बुटोलको अलि राजमार्ग चौरा कटेर नर्थ लाग्यो भने हामी यहाँ अञ्चल हस्पिटल बन्नेको देख्न सकिन्छ। एकदमै ठुलो हस्पिटल छ है। अनि यो चोकदेखि हामी पश्चिम लाग्यो भने नेपालगञ्ज अनि नेपालको पश्चिमी भागतिर पुगिन्छ। अब बुटोल एउटा जङ्सन पोइन्ट हो क्या, नर्थ साउथ इस्ट वेस्ट जताततै ठाउँलाई जोड्ने। हामी चाहिँ पहाडी भेगतिर लागिरहेका छौँ। अब नेपालको अधिकांश क्षेत्रहरूमा बाटो चाहिँ बनिरहेको छ, किन भन्दाखेरि असार मसान्त आइरहेको छ नि त, झ्यामझुम भ्याउनु पर्यो। खन्न खनिदिन्छन् बाटो यार, बनाउँदै बनाउँदैन टेन्सन हुन्छ। अनि अब हामी चाहिँ केही बेरमा सिद्ध बाबा पुग्छौँ। अब पाल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ रूपन्देहीलाई छोडेर। यता साइकल आएको छ है, जाम जाम।
त्यहाँ डल्लो सिसामा देखेर भन्दै थियो।
होइन यता हेरेको यस्तो सिङ्गल बाटो छ, अस्ति नै त्यहाँ मात्रै थियो, अहिले यता पनि भत्काएछन् होइन। ऊ ठुलै भत्काएर रहेछ यार
तर पोल बोक्दा तनाव थियो यार
बाटो।
होइन, माल त्यो मालै तनाव थियो।
ए ल गाइस, सबैजनाले सिद्ध बाबाको जय भन्नुहोस्। हामी सिद्ध बाबा मन्दिर आइसकेका छौँ। जय। यहीँबाट टनल छ क्या फेरि, रमाइलो कुरा। दोबानमा गएर निस्किन्छ टनल यहाँबाट छिरेर, धेरै लामो त छैन, यस्तैमा निक्लिन्छ उतातिर गएर। पुरा धुलै धुलो उडेछ बेपत्तै।
सो अब यो पार्कलाई चाहिँ रामापिथेकस पार्क भन्छ है। यो चाहिँ सिद्धबाबाभन्दा अलि अगाडि छ। यहाँ रामापिथेकस, हामी अब होमोसेपियन भयो क्या अरे, त्योभन्दा पहिलाको अब रामापिथेकस के के छ नि त, त्यसको चाहिँ अवशेष भेटाएको थियो अरे क्या, स्केलेटन टाइपको। सो यो पार्क, यो एरियाको नाम चाहिँ रामापिथेकस पार्क भनेर चाहिँ राखिदिएको हो। तल ड्याम पनि छ, हजुरलाई म बोर्ड पनि देखाउँछु, अलि अगाडि छ यहीँ। अहिले चाहिँ हामी यो झुम्साको उकालो चढिरहेका छौँ। आया, आज चाहिँ अलिअलि गाडीहरू चाहिँ बाटोमा अलि बेसी नै छ, कहिलेकाहीँ हुँदै हुन्न, कहिलेकाहीँ यति धेरै भइदिन्छ फेरि। रातिको बेलामा लाइटहरू त बवालै देखिन्छ क्या गाडीहरूमा फेरि। दिउँसो पेन्टले झक्कास देखाउँछ, राति लाइटिङले झक्कास देखाउँछ गाडीलाई। अहिले हुन्छ नि हाम्रो गाडीमा अब खै के के आवाज आइरहेको क्या, ट्याङ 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 गरेर जस्तो के हो के हो, मेसे नपाइएको हो कि के हो है, आवाज आइरहेको छ। अनि अब लामडाँडा अभिषेक दाइकोमा गएर चाहिँ के रहेछ भनेर चाहिँ चेक गराउनु पऱ्यो क्या। हुनलाई चाहिँ भर्खरै अब सापटहरू चेन्ज गरेको, केही एलाइनमेन्ट नमिलेर हो कि अब के हो, हेरौँ गएर। अहिले चाहिँ हामी डुम्रेमा आइसकेका छौँ। अनि हामीले चाहिँ हाम्रो गाडीमा के प्रब्लम भएको छ भनेर फाइन्ड आउट गरिसक्यो क्या। सापटबाट चाहिँ आवाज आइरहेको छ, खाल्टोमा पर्दाखेरि घडाङ घुडुङ घडाङ। अब हामी चाहिँ अभिषेक दाइकोमा चाहिँ आज बास हुन्छ कि हेरौँ के हुन्छ, अब जाँदै गरौँ। हजुर बजेको छ 8:40, 8 बजेर 40 मिनट गइसकेको छ। दामी छ यसको हेडलाइट। यहाँबाट चाहिँ तानसेन बजार देखेको छ क्या। अब चाहिँ हामी अभिषेक दाईको ग्यारेजमा पुग्न लागिसकेका छौँ। अब पुग्ने बित्तिकै सापाट झारेर स्याट नापिहाल्ने हो, मेजरमेन्ट गरिहाल्ने हो। ल अब हामी चाहिँ यहाँ ग्यारेजमा पुगिसकेका छौँ। अनि सापट ठिक्क छ भने
मलाई लाग्छ ठिक छैन।
Let's see. So हजुरलाई देखाउनु पर्दाखेरि हाम्रो स्याफ्ट भन्ने हो क्या रे है। यो चाहिँ नयाँ हो नि त हामीहरूको अहिले। अनि यो चाहिँ लामो भएर ठोकिरहेछ जस्तो लागिरहेको छ क्या। यो भाग चाहिँ लामो भएर ठोकिरहेको छ जहाँसम्म हामीलाई लाग्छ, नत्र त अरू त केही पनि छैन। अनि यो हाम्रो यताको यो भालेपोती पनि नयाँ हो। This one is also new. यत्रो सामान नयाँ नयाँ छ है।
अब यो यहाँ पनि अब मुर्गा पनि अब पुरै बनाएको छ, मुर्गा झुला मुक्कीहरू चेन्ज छ है, ह्याच मुक्कीहरू सबै चेन्ज छ। अब गाडी मेन्टेन गर्दा पनि कहिलेकाहीँ के के हुन्छ के के हुन्छ। गाडीमा अलखतरा लोड छ। सङ्गालाको थियो साबटमा, साबट खोलेर फेरि फिट गरियो। हातमा अब छातीमा हात राखेर जाने हामी।
छातीमा हात राखेर जाने होइन, जो होगा देखा जाएगा। त्यस्तो केही पऱ्यो भने भन न, बुलेट लिएर हामीलाई नपाए यार, के रे कहाँ रे तिम्रो जाने रुकुमकोट, रुकुमै कोट भन्दै आउँला नि।
रुकुमै कोटा। ल फेरि अब उल्टा पुल्टा गराउने गरे गाडीलाई, झारेर फेरि यसरी हाल्ने गरे। उकालो यहाँ उकालो छ नि त, यहाँ उकालो चढाउने अरे सुशील दाईको आइडिया। फेरि हेरौँ आवाज आउँछ कि नै भन्नुहुन्छ क्या अरे।
त्यो जस्तो कस्तो त्यो लच्कामा पर्दाखेरि यता माथि जान्छ नि, आउँछ यार। छोटो भएर त आवाज नआउनु पर्ने यार, लामो।
त्यही त, छोटो भएर आवाज आउँछ र।
त्यही त, छोटो भएर त आवाज नआउनु पर्ने। अगाडिको सापोर्टको हो आवाज होइन। यो हाल्ने बेला सजिलै हालेको थिएँ कि कसरी हाल्थ्यो?
सजिलै हाल्यो, सजिलै हाल्यो।
यो सापोर्ट खोलेर अगाडि पछाडि गरेर हेर्ने
हेर्ने
अप्सन अरू छैन।
हल्लाउ त करस सरस।
करसको आवाज होइन कि त्यस्तो उडाक कोडाक कोडाक गर्छ यो करस नम्बर भाँचेर खप्पे जस्तो। त्यही हो, त्यही हो क्या, लामो भएर राछ पनि।
लामो
छोटो गराएको हो,
छोटो हो क्या त्यो?
छोटो गराएको हो
मलाई छोटो भयो जस्तो लागिरहेको
कि छोटो भएर स्लिप गरिरह र?
है।
मायाले त स्लिप त नगर्नु पर्ने, खै बढी छोटो भएर हो कि यार।
अब यो पक्का
यो पत्ती यस्तै हो, यो यस्तै हो,
के
यो पत्ती
कुन पट्टि?
यो सापोट अडाउने पत्ती हो। तिम्रो आवाज यही छ होइन, यो रन्डी लामो भएर त होइन, यो रन्डी हल्लिरह, यही छोटो भएरै होला त्यसो भए।
अब हाम्रो कोचले चाहिँ सापटको प्रब्लम भन्नुहोस् अगाडिको।
ल आजको बास यतै हुन्छ। अब खाना खाने सुत्दिने। अनि सो अहिले चाहिँ 11:30 बजिरहेको छ रातिको। अनि हामी चाहिँ समीर भाइलाई कुरेर बसिरहेको छौँ क्या। अब यो बिचको सापट छोटो भएको रहेछ, खासमा हामीले चाहिँ शङ्का गरिरहेको थियौँ पछाडिको सापट अलिकति छोटो भयो होला भनेर होइन, छोटो सरी लामो भयो होला भनेर। तर मेन रिजन चाहिँ हाम्रो यो पछाडिको जुन स्याफ्ट छ यो चाहिँ अलिकति छोटो भएको छ, 1-2 इन्ची छोटो भएको रहेछ। अब हामीले भर्खर रिसेन्टली नै साफ्ट फेरेको हो नि त। अनि अहिले चाहिँ हामी यहाँ समीर भाइलाई किन कुरेर बसेछौँ भन्दाखेरि चाहिँ समीर भाइको सापट निकाल्ने, स्याफ्ट निकाल्ने, हाम्रोमा हाल्ने, ट्राई गर्ने होइन, त्यो गाडीलाई एकछिन यहीँ होल्ड गरेर राख्ने। अनि इफ त्यो चाहिँ हाम्रोमा कुनै पनि एक्स्ट्रा नोइजहरू ल्याएन भने चाहिँ एन्ड then त्यो सापट निकाल्ने, समीर भाइको गाडीमा हालिदिने अनि पठाइदिने होइन। अनि हामीलाई चाहिँ के आइडिया हुन्छ भन्दाखेरि हाम्रो गाडीमा हो ए स्याफ्टकै प्रब्लम हो भनेर चाहिँ स्योर भइन्छ। अनि अहिले यता उज्यालो भएको चाहिँ तानसेन बजार हो। हामी चाहिँ अहिले हाल लामडाँडामा छौँ। उहाँ हुनुहुन्छ हाम्रो अभिषेक दाई, उहाँको ग्यारेज हो यो चाहिँ है। अनि हामीले चाहिँ यहाँ कहिले कसो फ्याट्ट फुट्ट यो बाटोमा हिँड्ने जस्तो केही भयो मेन्टेन गर्नु पऱ्यो भने चाहिँ यहीँ मेन्टेन गरेर चाहिँ घरतिर लस्किन्छौँ। अब हाम्रो समस्या के हो एकैछिनमा थाहा हुन्छ समीर भाइ आइसकेपछि। अनि अब खर्चको कुरा भइरहेको थियो नि त, कति इन्कम कति खर्च हुन्छ एक टिपमा भनेर। अब लक्किली हामीले चाहिँ यो यताको अहिले रुकुमकोटको माल पाएको हो। भाडा चाहिँ लास्टमा भन्छु है। अहिले चाहिँ हामीले कति खर्च गरिसक्यौँ, एराउन्ड 2000 फाइन भयो, ट्राफिक फाइन। अलिकति माल चाहिँ बढी छ होइन। अब यो ब्यारलहरू चाहिँ एक्ज्याक्ट एउटै वेटको हुँदैन, त्यही भएर चाहिँ अलिकति माथि चाहिँ भएको छ। अनि त्यसपछि हामीले यहाँ आएर खाना खायौँ, त्यसको पनि खर्च होइन, त्यो पनि एड गरौँला। अनि त्यसपछि अब यहाँ मेन्टेनेन्स खर्च कति भयो त्यो पनि एड गरौँला। अनि लास्टमा गएर हाम्रो भाडासँग घटाउँला कति बच्दो रहेछ त होइन। अब त्यसैमाथि अब इफ गुरुहरूले गाडी चलाउनुहुन्थ्यो भने अझै कति खर्च हुन्थ्यो होइन। अनि रफली आइडिया हुन्छ गाडी पाल्नेले एउटा टिपमा चाहिँ ड्राइभरले चलाउँदा कतिको पैसा बचाउँछ एउटा टिपमा, अनि आफै गाडी चलाउँदाखेरि कतिको पैसा बच्छ, त्यो चाहिँ अलिकति रफली इस्टिमेटेड आइडिया चाहिँ हुन्छ है। सो साथीहरू प्लानमा चाहिँ हल्का चेन्ज भएको छ। अब समीरलाई कुरेर चाहिँ नबस्ने होइन, अब यत्तिकै गाडी पार्क गरेर सुत्यौँ यहाँ आजको लागि। अनि भोलि चाहिँ स्याफ लिएर चाहिँ भैरा गएर बनाएर आएर फिट गर्नु पर्यो, त्यस्तो गरौँ भन्ने जस्तो कुराकानी भएको छ। सो अब आजको लागि हाम्रो यात्रा यहीँ नै स्थगित भयो होइन। अब आजको खर्चहरू होइन, अनि त्यसपछि हाम्रो अब 2-3 दिन लाग्छ नि त गएर आउँदाखेरि, अनि सबै खर्च जोडेर लास्टमा गएर चाहिँ हामीले के कति बचायौँ, के कति खर्च भयो भनेर चाहिँ मेन्सन गर्छौँ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने पनि अवश्य नै सब्सक्राइब गरिदिनु होला। अनि धेरैजना साथीहरूले चाहिँ हामी पौडेल ब्रदर्स जुन चाहिँ हाम्रो गाडीमा हिँड्ने गर्छौँ, भ्लग बनाउने गर्छौँ, साँच्चैको दाजुभाइ हो र भनेर सोध्नुहुन्छ। हामी चाहिँ साँच्चैको दाजुभाइ चाहिँ हो। म कान्छो, हाम्रो दाइ माइलो, सुशील, म सुनिल है त। अनि हामी तिनजना हो खासमा दाजुभाइहरू चाहिँ, सुमन, सुशील, सुनिल। अनि हामी चाहिँ यो प्रोफेसनमा अब ड्याडले पनि यही प्रोफेसन गरेको, गर्दा गर्दै हामी पनि यही प्रोफेसनमै आबद्ध छौँ अहिलेको लागि। सो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टहरूको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ, सकेसम्म वाइफाईले साथ दिएसम्म है। यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु फ्रम पाल्पा। Thank you, Jay Nepal, नमस्कार।